बाटोमा हिँड्दा हिँड्दै पानी पर्न सुरु गरिसकेको छ।
गुड मर्निङ, शुभ प्रभात साथीभाइहरू।
हेलो गाइज,
हामी तीन भाइ छौँ।
र यो हाम्रो यात्रा साँखुको साली नदी मन्दिरबाट करिब 8 किलोमिटर टाढा कार्तिके भन्ज्याङसम्मको रहनेछ। र अब हामी साल नदीकै किनारमा अवस्थित स्वस्थानी माताको मन्दिरमा पुग्नै लागेका छौँ। र अब केही समयमा नै हामी त्यहाँको दृश्य तपाईँहरूलाई देखाउनेछौँ।
संसारभर कोभिड-19 को महामारी फैलिरहेको यो विषम परिस्थितिमा हाम्रो देश नेपाल पनि अछुतो रहन सकेन। कोभिड-19 को दोस्रो लहरले देशभर निषेधाज्ञा जारी भइसकेको थियो। महिनौसम्म घरमा बस्दा बस्दा दिक्क भइसकेको हामी शनिबार बिहानै घामको सुनौलो किरण धरतीमा आइ नपुग्दै साँखुदेखि कार्तिकेसम्मको छोटो भ्रमणमा निस्कने निदो गर्यौँ। प्राचीन सहर साँखु स्थित पौराणिक महत्त्व बोकेको साल नदीको किनारमा अवस्थित धार्मिक स्थल स्वस्थानी माताको मन्दिरको दर्शन गर्दै हाम्रा पाइलाहरू अगाडि बढे। मन्दिर वरपर पाटी, सत्तल, व्रतस्थल, यज्ञस्थल, चन्द्रावती लगायतका विभिन्न धर्मस्थलहरू देखिन्थे।
दाइ, आज केटाहरूले के गर्ने?
हामी फेरि मन्दिर पारिपट्टिको सिँढीको बाटो हुँदै मुख्य सडकमा उक्लियौँ। बाटोमा विभिन्न खालका रमणीय दृश्यहरू देखिन्थे। भर्खरै रोपाइँ सिद्धिएको खेतका फाँटहरू। आजभोलि पुराना पाटी, चौतारा, धारा, कुवाहरू बिरलै देख्न पाइन्छ। तर बाटैमा इँटा र माटोले बनेको ढुङ्गाको छानसहितको घर पनि देख्ने अवसर मिल्यो र एउटा कुवा पनि भेटियो, जहाँ अझैसम्म त्यहाँका मान्छेहरू कुवाको पानी प्रयोग गर्दा।
फेरि एकदमै पुरानो खालको घर देखियो, इँटा र माटोले बनेको
हाम्रो बाजे बोजूराको
ढुङ्गाको छाना। यस्तो घरहरू चाहिँ आजभोलि बिरलै देख्न पाइन्छ र यो घर अझै पनि अस्तित्वमा छ। हिँड्दै जाँदा बाटोमा कुवा पनि देखियो। दाइ हेर्नु त अगाडि पानी छ छैन?
खानु लायकको पानी रहेछ।
पानी छ?
एकदम एकदम राम्रो।
ल, पानी पनि रहेछ। बाटोमा हिँड्दा हिँड्दै पानी पर्न सुरु गरिसकेको छ। पानी त्यति धेरै ठुलो त परेको छैन, तैपनि हामी छाता ओढ्न चाहिँ बाध्य बनिसकेको छौँ कि यो सानो पानीले पनि 5 मिनटभन्दा धेरै भिज्यो भने हामी भिज्न सक्ने सम्भावना धेरै छ, चिसो लाग्न पनि सक्छ।
यो फेरि बर्खाको पानी पनि छ,
यसकारण असारको समय छ, पानी पर्ने चाहिँ सम्भावना जति बेला पनि हुने भयो।
वातावरण एकदमै प्रदूषित छ।
अलिअलि धड्कन पनि बढ्यो है क्या, उकालो उकालो आयो है।
त्यही त अलिअलि अब सरसर सरसर पनि अब हाम्रो यति हिँड्ने बानी छ है।
बारे पनि हिँड्न चाहिँ मजा आइरहेछ होइन त।
त्यही त हो।
ल, यो समय पनि यादगार होला जस्तो छ।
हिँड्दै जाँदा बाटोमा सिमसिम पानी पर्न थालिसकेको थियो। पानीमा रुझ्ने रहर हुँदाहुँदै पनि चिसो लाग्ने र बिरामी परिने डरले रहरलाई रहरमै सीमित राखेर छाता ओढ्यौँ।
हजुर, कार्तिक हजुर।
होइन, उता कात्तिकै भन्ज्याङ
बाटोमा केही चिनजानका मान्छेहरू पनि भेटिए।
बा, यहाँ कात्तिकै यहाँबाट कति टाढा होला?
एक घन्टा
एक घन्टा लाग्छ?
एक घन्टासम्म हिँड्नु पर्यो।
ए, हिँडेर एक घन्टा? ए, निकै टाढो पो रहेछ त।
यो बाटो हिन्दीबाट हिँड्यो भने एक घन्टा।
हजुर। यसमा यहाँको भित्र यता अरू जाने बाटो कुनै छ र?
अलि माथि पुग्नु।
ए, अलि माथि नै? ल हस्, धन्यवाद। यो खोलाको वरिपरि भक्तपुरै भनेको छ। भक्तपुर भनेको तर प्लटिङ गरेको त रहेछ, प्लटिङले त फेरि
यो प्लटिङ चाहिँ अलिकति पर्यावरणीय सन्तुलनभन्दा बाहिरको कुरा जस्तो पो देखियो त यहाँ त, होइन?
त्यही त यसरी पुरै भाँसिएको छ।
खासमा यो त खेतीयोग्य जमिन हो।
केही पर पुगिसकेपछि हाम्रा आँखाहरू पारिपट्टिको भिरालो जमिनमा ठोक्किए। आर्थिक लाभका लागि पर्यावरणीय सन्तुलन नै बिग्रने गरी खेतीयोग्य जमिनहरू धमाधम प्लटिङ भइरहेका रहेछन्। यत्तिकैमा हामी विषमभरा आइपुग्यौँ, जहाँ तामाङ समुदायको बसोबास रहेको छ।
म्युजिक भन्ने चाहिँ के अरे यसमा उयो नै के अरे जादु नै छ कि। अब यो अब यस्तो झरी परिरहेछ, अब यसरी हिँडिरहेछौँ, तर यो म्युजिक सुन्दाखेरि अर्कै एनर्जी आइरहेछ कि, अर्कै एनर्जी आइरहेछ, हिँड्न पनि मजा आइरहेछ। त्यो के अरे यो मौसम पनि त्यस्तै छ। भनेर थोरै गाना बजाएर रमाइलो गर्दै तिन दाजुभाइ हामी
साङ्गीतिक माहौल बनाएर
लाग्दैछौँ। अब कतिसम्म कहाँसम्म पुगिन्छ।
यसले चाहिँ झन् हाम्रो यात्रालाई थप रमाइलो बनायो।
एकदम सही कुरो, त्यो चाहिँ एकदम मान्नै पर्ने कुरो। गानामा किनकि त्यस्तो ऊर्जा आउँदो रहेछ, जुन ऊर्जाले चाहिँ हाम्रो जति पनि हामीले यस्तो
चिप्लो बाटो अलिक चिप्लो पनि छ आज, पानी परेको बेला।
रातो रातो मात्र फेरि यता यो एरियामा
लड्न पनि सकिन्छ।
बेला बेला म फेरि लडी पनि रहन्छु, होइन, अलिक गाह्रै छ।
तर जे होस् आजको हाइक अरू समयको भन्दा अर्ग्यानिक खालको भयो।
हो, अब अरू टाइममा घाम लाग्ने या ल जाडो हुने टाइम हुन सक्ला, अब ल कुनै होला, तर आज चाहिँ पानी परिरहेछ, तर एक्स्ट्रा पनि छ। पानीमा हिँड्न
छुट्टै खालको मजा।
मजा हुँदो रहेछ। त्यो अब हामीले पनि पहिलोचोटि यो एक्सपिरियन्स गरिरहेछ होइन, भोगिरहेछ।
अनुभव गरिँदैछ।
लगभग यो ट्र्याक यो पुरानै बाटो, यो त्यही भएर यहाँ
र यो चाहिँ पुरानो बाटो रहेछ है। यतापट्टिको यो सडक विस्तार नगर्नुभन्दा अगाडि
यो उनीहरू यो माथि सही कुरो।
यहाँको स्थानीयहरूले प्रयोग गर्ने बाटो चाहिँ यही पुरानो बाटो।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी काठमाडौँ उपत्यकाबाट झन्डै 25 किलोमिटर टाढा ऐतिहासिक नगर शङ्खरापुर नगरपालिकामा रहेको यो कात्तिके भन्ज्याङमा पुग्नै लाग्यौँ र पानी परिरहेको छ, सँगसँगै कुहिरो पनि लागिरहेको छ अहिले। त्यसकारण आज हामी पूर्ण रूपमा यो कात्तिके भन्ज्याङको परिदृश्य देखाउन
लगभग असफल जस्तै नै रहनेछौँ। यात्रा कस्तो भयो त आज?
यात्रा त यस्तो जस्तो यात्रा अलिकति यो चाहिँ अलिकति यादगार यात्रा रहनेछ कि। अब यसरी पानीमा छाता ओढी ओढी होइन, यसरी चाहिँ अब कमै मात्रै हिँड्छ।
हो,
हामी पनि फर्स्ट टाइमै हिँडे हो, हिँडेको छैन पहिला, रमाइलो भयो।
यो चाहिँ लगभग हाम्रो पहिलो एक्सपिरियन्स नै हो।
पहिलो एक्सपिरियन्स यो चाहिँ। तर अब यो हामीले एउटा कुरा चाहिँ के हामीलाई दुःख लाग्यो भने हामीले यहाँको भ्यूहरू खिच्न पाइएन, यहाँको कार्तिके भन्ज्याङको टोल समाज पनि खिच्न पाइएन राम्रोसँग।
हो, पाइएन, तर सकेसम्म हामी देखाउने प्रयास गर्नेछौँ।
अहिले कुहिरो प्रयास चाहिँ हामी गर्नेछौँ, तर यहाँ छैन। अब चान्सेस एकदम कम छ। अब अलिक हामी अलिक टाइम रुकेर हामी देखाउने चाहिँ अब कोसिस गर्नेछौँ। तर एकदमै बाक्लो लागेको छ, पानी परेको हुनाले पनि होला सायद। यहाँबाट उता
खहरे खोला, जङ्गल र टाकुराहरू पार गर्दै लगातार 2 घण्टाको हिँडाइपछि हामी कार्तिके भन्ज्याङ आइपुग्यौँ। आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनको हिसाबले एकदमै राम्रो सम्भावना बोकेको पर्यटकीय क्षेत्र सामुद्रिक सतहबाट 1831 मिटरको उचाइमा रहेको यो भन्ज्याङ काठमाडौँ उपत्यकाको उत्तरपूर्वी भेगको अन्तिम सिमाना पनि हो। लेकाली भेग र वर्षायाम पनि भएकोले छिनछिनमै मौसम परिवर्तन हुने रहेछ।
ल, हामी उकालोमा छौँ है अहिले,
कार्तिके भन्ज्याङबाट पनि अब माथि भ्यू टावर पुग्नलाई लगभग हिँड्नुपर्छ
प्रयास जारी छ,
लगभग 20 मिनट जस्तो।
पानी परिरहेछ, कुहिरोले डम्मै छोपिसकेको अवस्था छ। त्यही पनि हामी यो प्रतिकूल मौसमका बावजुद पनि हाम्रो गन्तव्य पुगेरै छाड्ने अठोटका साथ पाइला अगाडि निरन्तर बढिरहेको छ।
र फाइनल्ली आइपुगेका छौँ कार्तिके भ्यू टावर गाइस।
एकदमै मन शान्त भयो नि त।
एकदमै चिसो हावा चलिरहेछ।
आनन्दको उयो रहेछ।
कति तल चढिसक्यौँ हामी?
लगभग 1 2 3 3 तला हो कि हो, 1 2 4 5 तला।
3, लगभग 5 तले हो यो फुल।
है, मलाई त एक्रो फिलिया छ कि के हो।
ए कार्तिके भ्यू टावर, ओ फाइनल्ली आइपुग्यो कार्तिके भ्यू टावर गाइस। चिल ठाउँ छ है। ल सबैजना
यतापट्टि।
कुकिज र कफी। अब खासै भ्यू हामी देख्ने अवसर पाउला जस्तो हामीलाई लाग्दैन, किन पानी पनि परिरहेको छ, भर्खर अलिअलि खुलेको छ उतातिर। अब
बादलले ढाक्यो पुरै।
यो पनि अब बर्खाको टाइम छ, तर ठाउँ चाहिँ एकदम रिफ्रेस हुने ठाउँ रहेछ, आनन्दले बस्ने।
एकदम।
यदि कोही अब साथीभाइहरू इच्छुक हुनुहुन्छ भने आउनुहोस्, धेरै टाढा पनि छैन, काठमाडौँ भ्यालीबाट त्यही 20-25 किलोमिटर टाढा हो। त्यही पनि यहाँ गाडी बाइक तलसम्म आइपुगिहाल्छ कार्तिके भन्ज्याङसम्म, त्यहाँबाट यहाँ 15 मिनट हिँड्दा आइपुग्दा जे होस् यहाँ आएर तपाईँले त्यस्तो फिल हुँदैन है, त्यो फिल हुँदैन कि कस्तो कस्तो ठाउँ आइएछ भनेर। तर यहाँबाट भ्यू चाहिँ राम्रो देखिन्छ, जहाँसम्म हाम्रो एक्सपेक्टेसन त्यो थियो, तर ठ्याक्कै यो अब कुहिरो लाग्यो, पानी पऱ्यो, त्यही भएर अब दृश्य चाहिँ राम्रोसँग हामीले केही पनि देखाउन नपाउने भयो।
कार्तिके भन्ज्याङलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्नका निम्ति भ्यू टावर, सडक, होटल एवं लज र रिसोर्ट लगायतका आवश्यक भौतिक पूर्वाधारहरू विकास भइसकेको रहेछ। भ्यू टावरबाट तलतिर धान फल्ने समथर फाँटहरू, डाँडाकाँडा र सुन्दर हिमालहरू पनि अवलोकन गर्न सकिने रहेछ। यद्यपि बादल लागेको कारण हामीले हिमशृङ्खलाहरू अवलोकन गर्न सकेनौँ।
Bye bye guys, see you in our next video.